के हो दिदी, सिस्नो हो? गाउँको अर्ग्यानिक सिस्नो चाहिँ दामी दामी हुन्छ है।
ल
ल
बसेपछि कहाँ पानी खानु पायो यहाँ?
हामी चाहिँ गाउँ पुगिसक्यौँ। अब यहाँ चाहिँ पानी खाने, पानी छैन माथि, पानी छैन।
यहाँ यहाँ खाऊ कान्छ।
ए यो पानी सेक्यो भने त हुने रहेछ नि त,
अँ सफा गरेर
सेकै रहेनछ।
धारामा पानी आउँछ होला, अनि यहाँको खाँदैन। यो पानी कति खाइयो खाइयो, यो पानी बोकेर हुर्केको मान्छे हामी। एक बिजन पानी बोक्नु सक्दैन कि। तल्का देवी सुना देवी तर्फ दल कल्याण देवी सम्पूर्ण यात्रा।
पानी खाने स्टाइल पनि दामी छ।
साथी लामो ल्याएर ल।
हामी चाहिँ घर आइसक्यौँ अहिले चाहिँ। अब यहाँ मौरीको दुई चार डोर रहेछ, मह पनि रहेछ अलिअलि। यहाँदेखि चाहिँ सरसामान लानुपर्ने हुन्छ होइन। ठिकै छ, यता यो खुल्लै रहेछ। यहाँ कता हाम्रो चाहिँ यहाँ मह पनि रहेछ, यहाँ रहेछ, त्यो त्यसमा रहेनछ होइन। पछि चाहिँ अब एक हप्तामा म आएर यो व्यवस्था हानिदिन्छु। सिसी क्यामेरा भित्र बुढोले राखिदियो रहेछ, भित्र त कहाँ भ्याउँछ त, बाहिर चाहिँ हान्नु पर्ने रहेछ। यो कामै लागेन नि, यो बाहिर भए पो। उहाँ रहेछ हाम्रो चाहिँ फिट गरेर रहेछ है सिसी क्यामेरा। अहिले त रहेछ नि सिमल तरुण, भारी हुन्छ सिमल तरुण। कति लानु?
खोइ कति लानु
सिमल तरुण खनिसक्यो लगभग कतिवटा, 3-4 बोटमा एक डोको निस्क्यो।
खोइ लानु एक झ्याम्टो जति, एक झ्याम्टो जति लानु कि।
अब यता पनि गर्नुपर्छ है क्या हो। यहाँ माथिको निकाल्नु, भिडियो गर्नु त।
ल
कतिवटा
कतिवटा छ, कति धेरै आमा,
तेर्सो गर्नु कहाँ के सँग होला।
तेर्सो त हो त। ल ल
ल
लाग्यो घरतिर।
एक डोको भयो है। अब यो कतिवटा बाँकी एउटा
कति मजाले निस्केको त एउटै बिना।
दामी देखिरहेको थियो कत्रो फल्न नि फलेको। खोइ कोदालो
यो पनि निकाल्ने कि एउटा।
ठुलो ठुलो लानु पऱ्यो पानी। फाइनली हामी चाहिँ सिमल तर्नु खनेर हामी हिँडिसक्यौँ होइन। अहिले चाहिँ हामी अब फर्किन फर्किन आँटिसक्यौँ। यो झम्पलले चाहिँ हामी सिमल तर्नु खन्यौँ। अनि उता हुनुहुन्छ दिदी, अनि यहाँको यो सिस्नो पनि टिपेर लानु छ। अब गाउँको अर्ग्यानिक त खानु पऱ्यो, त्यही भएर हामी सिस्नो सब टिपेर अनि सिमलदर पनि खनिसक्यौँ। त्यसपछि हामी चाहिँ अब लाग्ने। हामीले यो जुन 2-3 वर्ष अगाडि यो केराको बिरुवा रोपेको चाहिँ अब फल्न थालिसक्यो धमाधम होइन। अनि फल पनि खाने भइसकेको छ पाकेर। यहाँ चाहिँ टमाटर पनि बब्बाल। यो चाहिँ हाम्रो किचन घर अनि यो चाहिँ हाम्रो मूल घर हो। हाम्रो किचन घर चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा मौरी त्यहाँ छ होइन। हामी सिमल तरुल यति अब उ गरेको छौँ होइन। सिमल तरुल चाहिँ अब गतिलो फलेछ फल्न पनि। होस् अब यो लान सकिन्छ कि सकिँदैन, बाइकमा दुईजना छ अनि बाटो न अहिले त ठिकै छ, तर लान त सजिलै हुन्छ, बाटो त्यस्तो अप्ठ्यारो चाहिँ छैन होइन। अनि हामी चाहिँ अब 1 घन्टापछि चाहिँ यहाँ सामान प्याक गरिवरी जानेछौँ। मैले ल्याएको हो कि क्या यो त,
मिठो छ भोक्कले।
म त भात नखाएको पो त,
म कान्छीकोमा खाइदिए खाएको छैन।
भात
केराहरू कति गरेछ?
ऊ पाकिरहेको थियो बाख्रा। हेर्नु है केरा पछि ल्याएर काटेर लानु।
केरा अब आउनुपर्ने, काटेर ल्याउनु लानु। बाबुले झार्नु भन्दैछ उसले। गाडी
त्यो के हो दिदी, सिस्नो हो
सिस्नो हो नि, सिस्नो छैन रहेछ।
यो काटेर हो क्या, नभए यहाँ पलाउँछ होइन।
अँ अब पलाउँछ, आमाले सबै काटेको छ।
यो यता राम्रो छ।
अब चाहिँ पलाउँछ।
गाउँको अर्ग्यानिक सिस्नो चाहिँ दामी दामी हुन्छ है। यो फलेन कि के हो, यो के भन्छ यसलाई, माडा।
हजुर, आमाहरू आउनुभएको छ, घर राम्रो छ नि कान्छा?
मान्छे आएपछि राम्रो भइहाल्छ। पहिला हामी 2-3 वर्ष अगाडि रोपेको केरा चाहिँ होइन यतिको भएको छ। अनि म चाहिँ यहाँ केरा हेरिरहेको छु कि केराको फल अब कतिसम्म भएको छ होइन। यतिसम्म भएको छ रहेछ। यो अब पाक्ने बेला भइसक्यो, एक महिनाभरि यो एक महिनाभरि चाहिँ यहाँ बेच्ने बेला हुन्छ होइन। उता यहाँ छ है, यो पनि भएको छ। पहिले हामीले यो केरा चाहिँ यत्तिको भएको छ केराको बारी होइन। हामीलाई केही पनि खेती गर्न छोडियो नि त, त्यही भएर हामी चाहिँ केराको बिरुवा चाहिँ हामीले रोपेको हो। बच्चाहरू सानो भइरहेछ। दुईवटा पाक्ने बेला चाहिँ दुई घडी मातिसकेछ होइन। जे होस् अब चाँडै भयो त, यो रुख पनि काट्ने बेला भएको छ। दुई घडी मैले साँचो ल्याएँ कि ल्याइनँ? दुई घडी रहेछ, यसो तिन घडी, तिन घडी छ है।
तिन गरी छ छिपै लानुपर्ने छ यो चारो।
त्यो के गर्ने बिउ?
अनि अर्को छ बिउ पनि।
तिन यहाँ छ एउटा चार। यो चाहिँ गाउँको अर्ग्यानिक मह, ए मह होइन,
बुढा म लारु चाहतो अब म बुढा म।
यो चाहिँ अलिकति निकालेर खानुपर्छ क्या। आमामामा यस्तो गजब छ कि ओरिजिनल मह चाहिँ यस्तो हुन्छ है। अलिअलि त खानु पऱ्यो नि।
म खाँदिनँ। हो,
कालो कालो लार्छु यहाँबाट हो कि
सुगर बढ्छ क्या।
भित्र छ त फ्याङ्कुवा आफू छ न
जाने भयो खुकुरी खुर्पाले चाहिएमा म एक टाङसँग पछि
ओभर मह चाहिँ दामी छ होइन। मह चाहियो भने चाहिँ सम्पर्क गर्नु होइन। यतै गाउँमा चाहिँ एकदम ओरिजिनल पाउँछ मह चाहिँ।
ल त्यसलाई लो होइन, एउटा यहाँ पो रहेछ त नि।
केजीको 2500 हो।
अब बानी छ त यहाँ। केही थाङ्नाने पर एउटा दुध बानी छ हिलो खटम हुन्छ। त्यो दियो खुर्पा त ल है।
अब चाहिँ हामी हिँड्न आँट्यौँ होइन। यहाँ पानी आउँदैछ हौ, पानी आउँछ दिदी, पानी भर्नुपर्छ यार।
किन भर्नु त अब जानु आँटेको।
पछि फेरि काम लाग्छ नि त, पनि भइराख्यो भने त होइन।